आदरणीय दर्शकवृन्द, अहिले हामी ललितपुरमा छौँ। देशमा चुनाव लागेको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ, जसका लागि अब 22 दिन मात्रै बाँकी छ। दलहरूले आफ्नो घोषणापत्र बनाउने तयारी थालेको छ र उता निर्वाचन आयोगले पनि आउँदो फागुन 3 गतेभित्र दल र उम्मेदवारहरूले आफ्नो घोषणापत्र आयोगमा र निर्वाचन कार्यालयमा बुझाउन निर्देशन नै जारी गरिसकेको छ। यसरी चुनाव नजिकिँदै गर्दा र हामीले विगत भदौ 23 र 24 मा देखेको जेनजी आन्दोलनपछि अबको सदन कस्तो हुनुपर्छ, अब जनताले मतदाताले कस्ता उम्मेदवारलाई सदन पठाउनुपर्छ लगायतका विषयमा आज हामी ललितपुरबाट केही युवालाई र केही मतदातालाई प्रश्न गर्छौँ। अबको तपाईको रोजाइ कस्तो, अब बन्ने हाम्रो नयाँ संसद कस्तो र त्यहाँ आउने सांसदहरू कस्ता? आज यी र यस्तै प्रश्न हुनेछन् मतदाताहरूलाई।
पहिला पनि दिएकै हो दिन त। पहिला दिएकोहरूले चाहिँ नि अब त्यस्तै निराशा पार्यो है। अहिलेको चाहिँ नि अब नयाँहरू, नयाँ सोच, नयाँ जाँगर भएकोहरूलाई, देश बनाउने हुडुती भएको नेताहरूलाई अब भनौँ न के अरे जसले गर्छ जस्तो छ उहाँहरूलाई दिने विचार हो।
एकदम जस होइन देशको माटोलाई एकदम बुझेको होइन र देशको स्वाधीनताको लागि लड्ने भनौँ होइन, एकदम भ्रष्टाचार रहित होइन यो काम चाहिँ गर्नु पऱ्यो भनेर म चाहिँ एकदम होइन हाम्रो देशलाई चाहिँ माटोमय बनाऊ भन्न चाहन्छु।
सबैले समग्रमा विचार गरेर छान्नु पर्दाखेरि भविष्यमा अब आउने भावी पुस्ताहरूको लागि केही राम्रो होस्, राम्रो गर्ने मान्छे, देश र यो जनताहरूको लागि केही गर्न सक्ने मान्छे। हामीले यो पार्टी र आफ्नो मान्छेलाई भन्दा पनि कुनै राम्रो भन्दा पनि राम्रो मान्छेलाई चुनावमा जिताउँ, भोट दिउँ भन्ने चाहिँ म सबैलाई भन्न चाहन्छु।
उमेर भएकोलाई राम्रो मान्छेलाई लाने, राम्रो मान्छेलाई दिने भन्ने, नयाँलाई, पुरानो त हगायो।
देशको लागि जसले राम्रो काम गर्नुहुन्छ, हामीले पार्टी विशेष भन्दा पनि व्यक्ति विशेष हेर्नु पर्यो। सकेसम्म मलाई चाहिँ युवा पुस्तालाई नै अलि जोड दिँदा राम्रो हुन्छ जस्तो लाग्छ। पुरानो भन्दा पनि मलाई चाहिँ नयाँलाई नै एकचोटि चान्स दिउँ न भन्ने लाग्छ।
कस्तोलाई भन्ने भने जसले राम्रोसँग काम गरोस् हैन, देश जनतालाई राम्रोसँग हेरोस्, त्यही हो।
म त यो पालि त जुन यो देश बनाउँछ त्यसलाई, पुरानोले चाहिँ म भरि पैसै जोगेर दिए पनि नदिने, बरु भोट नहाल्ने नदिने। पुरानोले चाहिँ सबै पुर्याइसक्यो, अगाइसक्यो। अलिअलि सम्भव चाहिँ बनाउनु नबनाउनु त अब के छ, तै नयाँ फेऱ्यो भने अलि सुध्रिन्छ कि भन्ने एउटा विचार।
जसले चाहिँ जनतालाई सुख दिन्छ, कृषि भयो, रोजगारी भयो, उद्योग धन्दा भयो होइन, यी सब कुराहरूमा चाहिँ जसले चाहिँ राम्रो चाहिँ गर्न पहल गर्न सक्छ, जनतालाई रोजगारी दिन सक्यो होइन, कृषिको चाहिँ उन्नति गर्न सक्यो, सिँचाइ व्यवस्थापन गर्न सक्यो होइन, त्यस्ता उम्मेदवारलाई दिनुपर्छ भोट हामीले चाहिँ। नयाँ पुरानो भन्दा पनि जसले गर्छ, कमिटमेन्ट गर्छ, उसलाई दिने हो नि अब हामीले।
अहिलेको अवस्थामा अब के भन्छ जेनजी आन्दोलनपछि अब नयाँ सिनेरियो आएको छ यो देशमा हैन। त्यो हिसाबले अब हामी नयाँ अवस्थालाई हेरेर के भन्छ कुन सिराबाट अगाडि बढ्ने अनि जेनजीको आन्दोलनलाई पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। त्यो हिसाबले अब हामी पुरानो पार्टी पुरानो के भन्छ मतलाई अब के अब विचार गर्नुपर्ने हुन्छ कि चिन्तन मनन गर्ने हुन्छ कि पहिले अब जति पनि अब के भन्छ प्रायः जसो अब जितेको अब संसदमा पुगिसकेको उम्मेदवारहरू जुन जितिसकेको सांसद भइसकेको अनि मन्त्री पनि भइसकेको, त्यो हिसाबले अनि कता कता अब अलि विकासको चरणहरू अलि छुट्दै गएको छ कि।
यसपालि चाहिँ मत त पुरानोलाई धेरै हेरियो होइन, यसपालि नयाँलाई चाहिँ मत दिने भनेर हामी चाहिँ मनलाई उ गरिरहेको छु। घोषणापत्र त अब पहिला पनि निकालेको हो, अहिले निकालेको छैन। अब फागुन 2-3 गते अब काङ्ग्रेसले 2-3 गते होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीले अब फागुनको पहिलो हप्ता भनेको छ, अरू अरू दलहरूले पनि पहिलो हप्ता भनेको छ। त्यो हेरेर पनि कसको के राम्रो छ, तर पनि घोषणापत्र हेरेर पनि अब त्यसको राम्रो राम्रो के छ त्यो हेरेर अनि त्यसपछि भोट त हालिन्छ होइन, तर पनि नयाँलाई नै विशेष यसपालि प्राथमिकता दिनुपर्छ।
दर्शकवृन्द, हामीले ललितपुरबाट जनतालाई एउटै प्रश्न सोध्यौँ, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा कस्ता उम्मेदवारलाई मत दिने? र आजको यो प्रश्न कुनै क्षेत्र विशेष छैन। आज यो प्रश्न हामीले देशभरिका प्रतिनिधिका हिसाबमा प्रतिनिधिमूलक तरिकाले सोधेका छौँ। जुन क्षेत्रको भए पनि, नेपालको जुनसुकै कुनाको भए पनि हामीले सबैले आज एउटै प्रश्न सोध्यौँ, यो पटक कस्ता उम्मेदवारलाई मत दिने, के देखेर मत दिने, कस्ता एजेन्डा भएकालाई मत दिने। आखिर हामीले गरेको गलत चयनको नतिजा हामीले लामो समयदेखि भोग्दै आएका छौँ, जसका कारण अब हाम्रो मत पनि परिवर्तन हुनुपर्छ र हाम्रो मत परिवर्तन नभएसम्म हाम्रो देश परिवर्तन हुँदैन र हामी जहिले यस्तै सानो सानो समस्यामा अल्झेर पछाडि परिरहन्छौँ। तसर्थ दर्शकवृन्द, फागुन 21 गते हुन लागेको यो निर्वाचनमा तपाईहरूले विवेक पुर्याएर देश बन्ने गरी देश बनाउनेलाई मत दिनुहोला। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, ललितपुर।